Hello guys, welcome back to my channel after long time है। अनि अब आज चाहिँ हामी ओख्रेनी जाँदैछौँ गाइज है। अनि अहिले चाहिँ म बिच बाटोबाटै हामी स्टार्टिङ my blog है। त्यही हो गाइज, यता केटाहरू छ है यहाँनिर हिरो बारेर जाँदैछ है केटाहरू चाहिँ। साथीभाइहरू, हामी चाहिँ यता टिकट काउन्टर आइपुगेका छौँ है। साथीहरूले चाहिँ त्यहाँ टिकट काट्दैछौँ है। साथीहरूले चाहिँ टिकट काट्दैछ। यहाँ गेट हुँदै जाने है हामी चाहिँ गाइज। त्यही हो, अब लास्टै गर्मी छ क्या गाइज। के छ यार भन्नुहोस्?
अब थाकेर मर्न खोज्यो।
टिकट थाकेर मन लाग्यो। बाटो यस्तो छ गाइज।
आउँदाखेरि चाहिँ चिप्लेटी खेलेर आउनुपर्छ।
आउँदा त अब सजिलै हुन्छ।
हामी कहाँ गइरहेको भन्दैन?
हजुर,
हामी कहाँ गइरहेको भन्दैन?
हामी चाहिँ ओख्रेनी जाँदैछौँ है। ओए हिँड्न सकिने क्या हो? हिँड्न नसक्ने केटाहरू यतातिर छ, तर म चाहिँ फेरि खत्रै हिँडिदिन्छु है। भरे फेरि त्यस्तै हो, फर्किन्छ सक्दैन। ऐसे लु नखाने, अस्ति नै खाएको। ल साथीभाइहरू, अब हामी चाहिँ डेस्टिनेसन आइपुग्नु लागिसक्यो है। आइपुग्यो भनौँ न लगभग लगभग है साथीहरू। यता चाहिँ मजाको गाउँ रहेछ है गाइज। यही हो हामी जाने चाहिँ। अनि यता गाउँ रहेछ है, दामीको दामी गाउँ, सुन्दर हरियाली भएर आयो अहिले चाहिँ। त्यो गाइज हिमा चाहिँ चुई ताबुङको त्यो ओख्रेनी गाउँघरी तोखा मुला। बिस्तारै ल, बिस्तारै है। ल गाइज, अब हामी चाहिँ यहाँ आइपुगिसक्यो है। देख्न सक्नुहुन्छ यस्तो दामी भ्यू है गाइज। यो गाउँघर पनि यस्तो दामी है, हरियाली। यही हो गाइज है, कस्तो दामी छ। हामी त त्यो डाँडा पारी काटेर आएको है, त्यो डाँडा देखिरहेको छ नि साथीहरू, हो त्यहीँदेखि आएको है हामी चाहिँ। अनि साथीहरू चाहिँ यतातिर छ है, यतातिर छ साथीहरू चाहिँ। कस्तो दामी के, आनन्द आउने होइन। यता छ यिनीहरू चाहिँ। हामी चाहिँ यहाँ खाना खानको लागि बसेको छौँ, चिल बारेर होइन, हावा खाँदै, मिठो हावा खाँदै हामी चाहिँ खाना खान लाग्यो है यता बसेर। ऊ हाम्रो खाना आइसक्यो यता। यता छ केटाहरू, यता बिउ हेर्दै खाने है गाई। हामी चाहिँ दामी छ यहाँ त है, बिउ हेर्दै खाने।
खाना चाहिँ खतरै छ
है, खाना खतरा छ होइन। चिकन यहाँ छ, दाल भात तरकारी। है साथीहरू, अब हामी चाहिँ खानासाना खाएर नै हिँडेको है, ओख्रेनी झर्ना हिँडेको गाइज। अब झर्ना त्यहाँ पुग्नलाई चाहिँ अब लगभग त्यस्तै 1 घन्टा लाग्छ भनेको छ है उहाँको, के अरे आन्टीले चाहिँ। अब होला सायद त्यति लाग्छ होला है। अनि हामी चाहिँ स्टिल अन the way. अब भरे कतिखेर पुगिन्छ है। पर चाहिँ गुम्बा पनि रहेछ हौ त्यहाँ, कति राम्रो गुम्बा। हामी चाहिँ यता सानो झर्ना आइपुग्यो गाइज, ओख्रेनीको है सानो झर्ना अरे चाहिँ। यहीहरू छ। यो गाउँठाउँ चाहिँ दामी लागिरहेछ यार गाइज, कस्तो दामी है, बवाल लागिरहेछ हेर्न। त्यही हो क्या गाइज, अब आँखाले देखे जस्तै यहाँ फोनमा देख्दैन, किनभने फोनको क्वालिटी त्यस्तै छ होइन, फोन त्यस्तै छ नि त, त्यही भएर आँखाले चाहिँ दामी देखिरहेछ है। जे होस् गाइज, केटाहरू यहाँ पुगिसक्यो।
यो डाँडामा चाहिँ दामी रहेछ। ल हावा खाँदै बसिरहेछौँ हामी चाहिँ, झर्नातर्फ लाग्दैछौँ है। कतिखेर पुगिन्छ थाहा छैन गाइज। यता गाउँघर चाहिँ दामी छ हौ, सानो गाउँहरू भयो। यता पहाडी हेर्नु कस्तो दामी देखिरहेको छ।
त्यो डिस्कनेक्टेड भयो।
कसको? त्यो चिच्याउँदैन तिनीहरूलाई, आउँछ है तिनीहरू बिस्तारै। बाटो थाहा नभएर गाइज हामी चाहिँ यता मकै बारी हिँड्दैछौँ है। मकैको बारी हुँदै गइरहेछौँ हामी चाहिँ।
हेलो।
आयो।
आउँदै हो त्यहाँ, आउँदै।
नेपाली भेषैमा तिमी स्वर्गकी परी जस्तै है भेषैमा। हिँड्दैछौँ है गाइस, जङ्गल जङ्गल। ओए बिस्तारै। ल गाइस, हामी झर्ना आइसकेको छौँ है। झर्ना चाहिँ यतिको रहेछ, ठुलो झर्ना। आम्मामामामा, यत्रो ठुलो झर्ना छ गाइस। ओए राजु, झर्ना कस्तो लाग्यो?
हाती आयो, हाती आयो।
ल साथीभाइहरू, अब हामी फर्किन्छौँ है। यति रहेछ है। अब तपाईँहरू पनि आउन सक्नुहुन्छ ओख्रेनी झर्ना। तपाईँहरू चाहिँ आयो हुन्छ, तर हामी चाहिँ आउँदैनौँ अब। पुग्यो।
अहिले के
Hey guys! कस्तो दामी देखिरहेको छ यार, सबैजना लाइन गरेर आएन। गाइज अब हामी चाहिँ फर्केको है। ओख्रेनी झर्ना गएर पनि अब हामी चाहिँ फर्केको। किन भन्दाखेरि अब त्यो झर्ना चाहिँ अलिकति त्यस्तै त्यस्तै रहेछ है। अब एक्सपेक्टेसन भर्सेस रियालिटी भन्छ नि, त्यस्तै रहेछ क्या। अब एक महिना यस्तो हुन्छ नि, 2 महिनापछि त अब ठुलो झर्ना हुन्छ त्यो होइन, के भन्छ अब पानी पर्छ, पानी पर्ने समयमा त अलिकति ठुलो हुन्छ। तर अहिले चाहिँ त्यस्तो पानी नपरेको भएको कारणले त्यो झर्ना चाहिँ सानो रहेछ। तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोमा होइन। अनि त्यो हो, अब हामी त्यहाँ गयो, अलिकति यताउति खेल्यो, साथीभाइहरू सबै खेल्यो। तर म पनि हल्का त्यहाँ भाइब लियो मैले नि, चिसो होइन एकदम, अनि मजा लाग्यो। आजको दिन त्यस्तै भयो है। अब मेरो अब हुन्छ नि कहिलेकाहीँ यस्तै जानुपर्ने हुन्छ, रमाइलो हुन्छ साथीभाइसँग घुमघाम है। अनि यो ठाउँको नाम चाहिँ अब ओख्रेनी हो भन्छ, अब ओख्रेनी नै हो है। अनि यो गाउँघर चाहिँ एकदम सुन्दर क्या, देख्न सक्नुहुन्छ। जति आँखाले देख्छ होइन त्यो क्यामेरामा कैद हुँदैन कि, आँखामा एकदम सुन्दर देखिरहेछ नि त होइन, कति दामी देखिरहेछ ठाउँ, आमा दामी देखिरहेछ। हँ कस्तो कसरी घुम्ने हो र?
यस्तो चाहिँ घुम्न
आज मौसम पनि दामी भइरहेछ है, त्यस्तो पानी पनि परेको छैन। अनि हामी चाहिँ त्यो जुन देखिरहेछ है त्यो डाँडाबाट आएको, म देखाउँछु तपाईँहरूलाई है। यो देखिरहनु भएको छ नि यो पर हो, त्यो डाँडादेखि आएको हामी। अब त्योभन्दा पनि तल अब कति हो कति हो, तर हामीले चाहिँ अब त्यति मात्रै यो क्यामेराले चाहिँ त्यति कैद भइरहेको नि त, त्यही भएर हामीले चाहिँ त्यति मात्रै देखाएको हो है। अनि तपाईँ देख्न सक्नुहुन्छ यो गाउँ है, एकदम सुन्दर शान्त है। अब गाउँ भने नि यस्तै त हो है, सुनसान रमाइलो पिस आनन्द लिने क्या, अब त्यही मजा लाग्छ। एकदम दामी छ यो गाउँ चाहिँ है गाइज, देख्न सक्नुहुन्छ कस्तो दामी ठाउँ छ होइन गाइज। र गाइज अब हामी चाहिँ फर्किँदैछौँ है। अब आजको भिडियो चाहिँ हाम्रो यति नै हुन्छ होइन गाइज। यदि मनपर्छ भने लाइक कमेन्ट सब्सक्राइब ड्याङ्ग लगाएर ठोक्नुहोस् त्यहाँ है। त्यति हो, अब चाहिँ हामी जानुपर्ने हुन्छ। Bye bye guys.